एकचोटि है त सबैजनालाई नमस्ते सुर्खेत। धेरै पछि हाई, I love you. कस्तो राम्रो राम्रो केटाहरू रहेछ यार त्यतापट्टि त।
ए भैँसी पालियो रहेछ। ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि न बेहुला। ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे।
तिमीले सताएर हे सबले भन्छन् हाम्रो जोडी घाटे भात हे कहाँ गयो जुरेली।
अर्ग्यानिक ड्रेस कर्णाली प्रदेशको सम्मान स्वरूप। ज्योति मगर, केही भन्नु छ तपाईँलाई?
नमस्ते सुर्खेत। यति आवाजले हुँदैन, मलाई अझै लाउड चाहिन्छ, अझै बोल्ड चाहिन्छ तपाईँहरूको आवाज। फेरि एकचोटि है त सबैजनालाई नमस्ते सुर्खेत। धेरै पछि हाई, I love you. कस्तो राम्रो राम्रो केटाहरू रहेछ यार त्यतापट्टि त। कस्तो ढुकढुक बढेर झन्डै गाह्रो भयो बोल्नै। धेरै पछि तपाईँहरूको ठाउँमा आइपुगेकी छु म। होइन, कलाकार धेरै छन्, टाइम एकदम कम छ, त्यसले गर्दाखेरि एकछिन बस्नु होला। सबैजना एक से एक हुनुहुन्छ र आज सुर्खेतमा हल्का बवाल त गर्नुपर्छ आज है। सबजना अलि मुड बनाएर बस्नु होला। म एकछिनपछि प्रस्तुति लिएर आउनेछु। हामीसँग डम्बर नेपालीजी हुनुहुन्छ, चर्चित गायक। सो अहिलेलाई चाहिँ म।
हावा चल्यो सरर डाँडैको पर, मायालुको सरर रुमालै पर। हावा चल्यो सरर डाँडैको पर, मायालुको सरर रुमालै पर। हावा चल्यो सरर डाँडैको पर, मायालुको सरर।
कै उठ्या छ बुढीले हानेर, हो कि होइन? मेरा बुढो मान्छे आउन त आए, अझ यो गीत मन परेन होला। ए निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा किन होला रौसीमा पानी मिसाउने। रौसी भनेको यो भाइले थुक्ने लुगाटे, रौसीको त र पनि लिएर हुने आइन्छ। मेरा बा आउँदा आउँदा यो केटा को यति कालो मान्छे, अलिअलि कालोलाई पो कालो भन्नु गाइने, यति कालोलाई त कालो भन्नु। यो भाइ कालो किन भयो थाहा छ? साना कोदाउ रोटी खाएर, कोदाउ रोटी खायो भने मान्छे कालो हुन्छ। मेरा बा बुढो मान्छे। हाम्रो कर्णाली एक्सपो कि अझै भएन। यो किन मुसा करायो बाबु? यो मुसा हटाऊ बाबु अलि यता। यो भाइ र म जत्तिकै काला रहेछन् यिनीहरू। हाम्रो कर्णाली एक्स्पो कि यी कि भन्दा त यता यी भएछ। आहा, केटीले आएर छुँदा त अर्कै हुने। आउ न, यसो छैराख न। मेरा बा यति लामो ढाक्ने लाभो त भित्र आएर त्यति लामो किन ला होला? आज मजै आएन यार। शोभा त्रिपाठी पनि लामो लाएर, ज्योति बगर पनि लामो लाएर। कता गइन् ज्योति? हल्का मजा बुढाहरूले आज खासै रस मानिया छैन। यता यहाँ सरलाई हेर न, अझ सेता मजा टल्काउँदै किन रहेछ भनेको आज नयाँ मजा लाउनु रहेछ, देखाउन आएको यसरी मजा देखाउनलाई। ए मेरा बा तिमीलाई काली बुढी, अझै हेर न सेतै फुलेकीले लाली लाएर। मेरा ल ठिकै छ। ओ भाइ, ओ फोटो खिच्नु भाइ, त्यो चेन लगाऊ, चेन। कोरिया ज्याकेटको भनेको तल हेरिरहेछ, मैले ज्याकेटको चेन लगाउँछु उसले तल हेरिरहेछ। मेरा भाइ, यो भाइ किन हाँस्यो भनेको आज दाँत माझेर आएछ फेरि। ए आयो अर्को। ल ठिकै छ। एउटा गजलबाट सुरु गर्छु मैले कार्यक्रम। खरानीको डल्लोको दरबार हुँदैन। वा वा, ओहो भाइको घरमा बाख्रा छ क्या? वा वा त राम्रो गर्दो रहेछ। यता ठुली फेरि उहाँ उहाँ अरे, उनका भैँसी रहेछ फेरि। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। केटाहरूले त ठिकै हो, यो दाँत फेक्लेकीले हो अरे, फेसबुकको एफआई थाहा छैन होला। ल ठिकै छ। बुढो मान्छे म यहाँ आएँ। हाम्रो आदरणीय सर हरि सर, ओ हरि सर, कसैको नभएको सिक्री देखाउनलाई यसो यसो गर्नु आउँछ, जहाँ पनि सिक्री देखाउनलाई यसो। सरलाई मैले एकचोटि सल्युट मार्छु। कलाकारलाई अत्यन्तै माया गर्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको संरक्षक, हामी सबैका अभिभावक, एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। आहा, यति भनेपछि त यति दाम पनि थपिन्छ है क्या शिव हमाल मिलाएको के। अनि हाम्रो सर आउनुहोस् न, त्यति राम्रो मान्छे आउनुहोस्, तपाईँलाई कसैले बोलाएन क्या यहाँ। ओहो हिँडाइ हेर न बा, अझै झडक झडक। अनि तपाईँको शुभ नाम?
जनक थापा।
जनक थापा। अनि तपाईँकी छोरीको नाम सीता होइन? होइन, राजा जनककी छोरीको नाम सीता थियो कि? अनि तपाईँ यहाँको के हो? संयोजक। एकचोटि यति धेरै दर्शक हाम्रो मेला सफल पार्न आउनु भएको छ, एकचोटि सल्युट हानिदिनुहोस्, हानिदिनुहोस्, अलि खुट्टो उचालेर झरममा हान्नुहोस् न।
पाइन्ट धोल्नु छ है क्या? होइन, सल्युट हान्दा अर्ग्यानिक हान्नु पर्छ के, जस्तो ओ यसलाई भन्छ अर्ग्यानिक सल्युट। अनि हान्नु न हान्नु, अझ एकचोटि झलप्प हान्नु न। तपाईँ पल्टन्या हो क्या? होइन होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। अनि यो खुट्टो सल्युट हान्दा कुन खुट्टो उचाल्ने? कुन खुट्टो? देब्रे? देब्रे खुट्टो बुढा कुकुरले उचाल्छ। ल, अनि बिहा भयो, अनि के रहेछ यो सांसारिक छोरा छोरी माया प्रेम के रहेछ?
यस्तै रहेछ सबै,
माया प्रेममा के फरक रहेछ?
सबै यस्तै हो।
के फरक रहेछ थाहा भएन?
बच्चा बालक बुढो।
अबदेखि ख्याल गर्नुहोस्, माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ, हो कि होइन? ओ बल्ल आज बुझ्नु हो जिन्दगीको खेल। सर ठिक छ, सम्मान छ, सम्पूर्ण आयोजकप्रति मेरो सम्मान छ। त्यहाँ गएर कुर्सी तानेर भैमा बस्नुहोस्, जानुहोस्। एउटा के माया हो त्यहाँ? ल माया होइन, एउटा दोहोरी गाउने। ए गुन्नो लायो राम्रो त देखिया छ, यति राम्री मुयालाई भेट्या छ, फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बासेरामरी। मैले सम्मान गर्न बोलाएको एउटा महिला भएर कलाकारिताको हिसाबले सम्मान गर्दै त्यहाँ गएर कुर्सी तानेर कुर्सीमै बस्नु होला। हस् ल, आमामा धन्न ढलिन। यही बेला हावाले पनि कुर्ता उडाएर आएको यार, हावा पनि चलाक रहेछ, कहाँबाट थाहा पायो होला। ल ठिकै छ। अब बुढो मान्छे सबैभन्दा पहिले एउटा गीत छ, हामी युवा साथीहरूको गीत पनि छ, ती गीतबाट मैले सुरु गर्छु। के भयो सर? ए नानी हाई गरिन् नि, धन्न माको उडेर त्यो नानी टाउका चस्मा किन ला? आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरा लाउने हो। हो कि होइन केटा? एउटा ऱ्यापबाट सुरु गर्छु मैले। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या ओ या गर्दा फाइदा एउटो छ, ओ या गर्दा ग्यास्ट्रिक त खल्ला खुल्लै फाइदा छ। अनि अर्को ऱ्याप छ नि, ओइ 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 आफ्नो बाटो लागि हाल बरु, आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु। हो कि होइन? हामीले पहिला पहिला दोहोरी गीत गाइन्थ्यो, कति राम्रो। हाम्रा घरपलतिर दोहोरी गीत गाएका एउटाले केटाले भन्छ, केटाले के भन्छ है, आहा कति राम्री केटी हो, के छ केटा लभ परो, नम्बर पायो, त्यही दुईटा अङ्क त होला नि 9 र 8, अरू त्यस्तै हो। हाम्रोतिर दोहोरी गाउँदा केटाले भन्छ केटीलाई, केटाले के भन्छ, हे भैँसी पाल्यो रहेछ, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नब्याउला भनेपछि उतार केटीले फर्काउँछ, भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ, ए दोहोरी। अहिले आएको बोला माया थियो नि, कति राम्रो गीत बिगारेर के भन्छ एउटाले के स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि। बोल भन्दा त पाइन्ट धोल्लो रहेछ, उता पाइन्ट खोलो भएछ। अनि अर्को गीत छ, एउटा भाइले त्यहाँ गुनगुनाइरहेको थियो, पानको पत्ता छ नारायण पानको पत्ता छ, रौसी धेरै खाइएछ पिसाब अन्त्या छ। यस्ता गीत सङ्गीत डान्स पनि बिग्रिएछ। पहिला पहिला हाम्रो पाला डान्स गर्दा एउटा गीत छ, ए मलाई पुगेन पुगेन यो पैसाले, यसरी हो नि नाच्ने। तर त एक ठाउँ देखेको एउटी नानी नाचेको, मलाई भन्दा मलाई पुगेन भन्दा पुगेन पुगेन। अब यही गीत डान्स अनुसार ससुराली गएको ज्वाइँलाई सासूले सोचिने, ए ज्वाइँ भात पुग्यो भन्दा यो गीत अनुसार त ए बरै सासू मलाई भात पुगेन। त्यही भएर डान्स राम्रो हुनुपर्छ। डान्स संस्कृति जोगाउनका लागि, कर्णालीको संस्कृति जोगाउनका लागि एकचोटि सबैले ताली बजाउनु होला। भोलिदेखि यहाँ चारवटा डाइपर चाहिने भयो हरि सर। बर्या 12 बजेबाट यी भाइहरू उम्मिया छन्, पिसाब जान छैन, कमसेकम डाइपर लाएर राखिदिएपछि सासनलाई ढोक्का यिनीहरू भाइ। ए राई सर कहाँ हिँड्यो? ओहो, यो राजुको लामो भनेको त्यही जुवा मात्रै हो। यहाँ आउनुहोस्, एउटा गीत छ नाच्नुहुन्छ। विश्वको सबभन्दा छोटो गीतमा नाच्ने कि लामो? छोटो। छोटो। ल सुरु। विश्वको सबभन्दा छोटो गीत ढाइया पैताला ढाइ बजाऊँ न। ल सुरु है, ताली बजाऊँ है एकचोटि। विश्वको सबैभन्दा छोटो गीत हो ढाइया पैताला ढाइया पैताला ढाइया पैताला ढाइया पैताला ढाइ। ल छोरछोरी पाउनु भएको रहेछ, पक्का भयो। सम्मान छ। औँठी देखाउनुला आज नमस्ते गरेर यसरी नमस्ते सम्मान छ। त्यहाँ गएर कता हिँड्नु भएको थियो, आफ्नो काममा जानु होला। अनि हाम्रो गाउँको एउटा घटना सुनाउँछु मैले। हाम्रो गाउँमा के भयो भने बाहुन केटो र मगर्नी केटी थिए। लप्पर बिहा गरौँ भनेको घरकाले दिएनन्। अब के गर्ने त भन्दाखेरि अब जाने र भेरीमा गएर हाम फालेर मर्ने भनेर बाहुन केटो र मगर्नी केटी हाम फाल्न गए। पहिला बाहुन केटो फुङ्गालो, अब माया लाग्यो, हामी जिउन सकिएन, हामी मरौँ भनेर पहिला बाहुन केटो हाम फालो। फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर बाहुन केटो हाम फाल्यो, मर्यो। अनि मगर्नी केटीको पालो आयो, बाहुन केटो त मर्यो, मगर्नी केटीले के भन्छ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन।
तर सुर्खेत त्यस्तो होइन, को हिमाली को पहाडी को मधेसी मूलको, सुर्खेत एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। हो भने एकचोटि सबैले ताली बजाउनुपर्छ।
भन्दै भन्दै अब मैले फेरि अर्को गीत पनि गाउँछु। मेरो फेरि बानी खराब छ कि ठुली। ए नानी, यो भाइले मोबाइल नयाँ रहेछ देखाइरहेछ, मोबाइलको खोल नयाँ हाले रहेछ, अगाडि अगाडि आएर देखाइरहेछ, मान्छे त हरामी रहेछ। मेरो फेरि ज्यान चिल्लाउने बानी छ, नुहाउँछु नुहाउँछु भन्ने 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो, यिनलाई पनि घत पारिन्छ। मैले राइजुमा पनि गाउँछु। ए कति ताने यार यहाँ र नेपालगञ्जसम्म। ए त्रिपाठी यो ए के भन्नु, ए शिव आउनुहोस् न, शिव आमा ए कहाँ गयो जुरेली।